के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
सम्पूर्णमा नमस्कार। हाम्रो दर्शन मार्ग युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म मनिषा लामिछाने। तपाईहरू कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा छोडिदिनुहोला र हाम्रो युट्युब च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनुहोला। आज हामीले धनु राशिको प्रेम जीवन कस्तो रहन्छ त चर्चा गर्नेछौँ। धनु अग्नि तत्त्व भएको राशि हो। यस राशिका व्यक्तिहरू रोमान्टिक र नाटकीय स्वभावका हुन्छन्। यिनीहरूलाई रमाइलोको लागि मात्र विवाह चाहिन्छ। माया गर्दा राम्रो लाग्छ। तिनीहरू केवल हो सुन्न मन पराउँछन्। तिनीहरू कुनै पनि मन पर्दैन। अर्कालाई मन नलागे पनि धनु राशिका मानिसहरू महान प्रेमी बन्न चाहन्छन्। उनीहरू विलासी मानिसहरू मन पराउँदैनन्। तिनीहरू आदर्शवादी तरिकामा प्राप्त सफलता मन पराउँछन्। तिनीहरू प्रशंसाको योग्य हुन सक्छन्, तर यिनीहरूका लक्ष्यहरू धेरै उच्च छन्। आफ्नो काममा निरन्तर लागिरहन्छन्। धनु राशिका युवाको नजरमा रोमाञ्च भनेको मनोरञ्जन मात्र हो र प्रेम सम्बन्ध मात्रै हो। उहाँ आफ्ना फ्यानहरू र आफ्ना सिद्धान्तहरूप्रति वफादार हुन्छन्। यिनीहरू नैतिकताका विरोधीहरूसँग असन्तुष्ट हुन्छन्। प्रेमको सम्बन्धमा यिनीहरू आफ्नो उमेरलाई ध्यानमा राखेर बढी अनुभवी हुन्छन्। प्रेममा उनीहरूले कहिले धेरै भावुक हुन्छन् त कहिले धेरै कठोर। धनु राशिहरू आफ्ना सिद्धान्तहरूको प्रशंसकहरूप्रति वफादार रहन्छन्। तिनीहरू हरेक सम्भव तरिकामा मद्दत गर्छन्। यो राशिका मानिसहरू निकै लोकप्रिय हुन्छन्। यिनीहरूको फाइदा उठाएर एकै पटक एकभन्दा बढी व्यक्तिलाई माया गर्न सक्छन्। धनु राशिका व्यक्तिहरूको दोहोरो मापदण्ड हुन्छ। यिनीहरू एकान्त प्रेममा रुचि राख्छन्। ऊ आफै मात्र कर्ता बन्न चाहन्छन् तर अरूको सहयोगमा। धनु राशिका व्यक्तिहरूले सपनालाई साकार गर्ने क्षेत्र मान्छन्। प्रेम बिना जीवन शून्य लाग्छ। धनु राशिको स्वभाव रोमान्टिक हुन्छ। यस राशिका व्यक्तिहरू चाँडै दृढ निश्चित हुन्छन्। परम्परालाई खासै ध्यान दिँदैनन्। धनु राशि भएका मानिसहरू बिनाको जीवन अर्थहीन ठान्छन्। उनीहरूलाई सहयोगी हात उधारो दिन प्रशंसक चाहिन्छ। धनु राशिका व्यक्तिहरूले आफ्नो प्रेम सम्बन्धमा कठिनाईहरू सामना गर्न सक्छन्, तर तिनीहरूको व्यवहारका कारण तिनीहरूले ती सबैलाई जित्छन्। चञ्चल स्वभावका मानिसहरू उनीहरूप्रति बढी आकर्षित हुन्छन्। यिनीहरूको व्यवहार मिलनसार आकर्षण हुने भएकोले विपरीत लिङ्गीका मानिसहरू उनीहरूलाई विश्वास गर्छन्। तिनीहरू आफैलाई सधैँ भरपर्दो साथी चाहिन्छ भन्ने सोच्छन्। विपरीत लिङ्गीसँगको सम्बन्ध भने मेष राशिका विपरीत लिङ्गीका व्यक्तिहरूले धनु राशिलाई शारीरिक रूपमा उत्तेजित गर्छन् र यिनीहरू दुवैको विवाह पनि हुन सक्छ। धनु राशिका व्यक्तिहरूले मिथुन राशि भएका व्यक्तिहरूसँग विवाह गर्न सक्छन्। कुम्भ राशिका व्यक्तिहरूसँग मित्रता कायम रहन सक्छ। मेष राशिका व्यक्तिहरूप्रति पनि आकर्षित हुन सक्छन्। अब चर्चा गरौं विवाह र दाम्पत्य जीवन कस्तो रहन्छ। धनु राशि भएका व्यक्तिहरूले सन्तुष्ट, सद्गुणी, मेहनती, शान्त र भाग्यशाली पत्नी पाउँछन्। दाम्पत्य जीवन सुखमय रहनेछ। धनु राशिका पुरुषहरूले महिलाहरूलाई नारीत्वको अनुभव गराउँछन्। उनीहरू महिला महान भन्ने निर्णायक ढंगले काम गर्ने अपेक्षा गर्दछन्। उनीहरूलाई क्षणिक विचार भएको जीवनसाथी मन पर्दैन। तिनीहरू प्रेम गर्न स्वतन्त्र रूपमा माया गर्न चाहन्छन्। धनु राशिका पुरुषहरू आफ्नो लागि थप स्वतन्त्रता चाहन्छन्। उनीहरू आफ्नी श्रीमतीले आफ्नो स्तरमा उक्लने अपेक्षा गर्छन्। उनीहरूलाई शरीरको भाषा मार्फत सजिलै वश गर्न सकिन्छ। यिनीहरू सामान, साहसी र प्रगतिशील साझेदारी चाहन्छन्। उनीहरूलाई आत्मनिर्भर महिला बढी मनपर्छ। धनु प्रकृतिले अग्नि राशि भए तापनि धनु राशिका व्यक्तिहरू प्रेमको कुरा गर्दा विनम्र हुन्छन्। बदलामा प्रशंसा मात्र चाहिन्छ। उनीहरूको जीवनमा प्रेम र विवाहका धेरै घटना हुन सक्छन्। उनीहरू बिहे त पक्कै गर्छन्, तर त्यसको कुनै महत्व मान्दैनन्। यस राशिका जन्मेका व्यक्तिले सौर्य महिना चैत्र, श्रावण, जेठमा मार्गशीर्षमा जन्मेका स्त्री पुरुषसँग विवाह गर्न वा मित्रता गर्नु सुखद रहनेछ। अब चर्चा गरौं इष्टमित्र। धनु राशि भएका व्यक्तिहरूले मेष, कर्कट, सिंह र वृश्चिक राशिका व्यक्तिहरूसँग मित्रता कायम गर्छन्। वृष, मिथुन, मीन, कन्या र तुला राशिका मानिसहरूसँग चाँडै दुश्मनी बढ्छ। कुम्भ राशिका व्यक्तिहरूसँग सम्बन्ध राम्रो हुन्छ। दोस्रो धनु राशिको साथमा घर र परिवारको इच्छा हुन्छ। मकर राशिका मानिसहरूसँग यिनीहरूको उदासीन सम्बन्ध हुन्छ। धनु राशिका मानिसहरू घमण्डी पनि हुन्छन्, जसले उनीहरूको ठूलो शत्रु साबित हुन्छ। यो घमण्डले उनीहरूलाई आफ्नो गल्ती स्वीकार गर्न दिँदैनन् र रुँदा पनि हाँस्न बाध्य बनाउँछन्। धनुराशिका व्यक्तिहरूले जब आफ्नो निर्णय गुमाउँछन्, तिनीहरू खान पिउने र हृदयको मामिलामा सीमा पार गर्छन्। आफूसँग जे छ त्यसमा पनि उनीहरू गर्व गर्छन्। तिनीहरूको उदारताले तिनीहरूलाई कहिलेकाहीँ विश्वासघातको शिकार बनाउँदछ। धनु राशिका मानिसहरू विशेष पनि इच्छा राख्छन्। तिनीहरूको छनौट बुद्धिमानी छैन। सजगता र सतर्कताको कमीका कारण उनीहरू प्राय समस्यामा पर्नुपर्ने हुन्छ। कमजोरीबाट बच्ने उपाय भनेको धनु राशि भएका व्यक्तिहरूलाई समस्या पर्दा भगवान दन्त, शिव, हनुमान लगायत अन्य इष्ट देवताहरूको पूजा गर्नुपर्छ। सूर्य मन्त्रको पूजा पनि फलदायी मानिन्छ। बिहिबार र शनिबारको व्रत बस्नुपर्छ। विशेष गरी बिहिबारको व्रत सधैँ लाभदायक हुन्छ। पुष्पराज वा रुबी र अलेजान्ट्रा ढुङ्गा लगाउनुपर्छ वा भारङ्गी वा खिर्नीको रुखको जरा नजिकै राख्नुपर्छ। यसले पक्कै पनि पीडा कम गर्छ। केतु यस राशिमा भएमा शुभ फल प्राप्त हुन्छ। उनीहरूका लागि सूर्य उपासना निकै फलदायी हुन्छ। काँसा, चनाको दाल, चिनी, घिउ, पहेँलो वस्त्र, पहेँलो फूल, बेसार, किताब, घोडा, पहेँलो फल आदि दान गर्नु शुभ मानिन्छ। र प्रेम सम्बन्ध। धनु राशिका व्यक्ति सामान्यतः गम्भीर स्वभावका हुन्छन्। यिनीहरूको मानसिक आरोह, अवरोध र उद्वेग बाहिर प्रकट हुँदैन। त्यसैले यी जसलाई प्रेम गर्छन्, माया गर्छन्, मनैदेखि माया गर्छन्। पारिवारिक मान्यता र परम्पराको निर्वाह गर्ने भएकोले यिनीहरूको प्रेम जीवनमा विघ्न बाधा पनि आउन सक्छन्। सातौं ग्रहमा दीप्त स्वभाव राशि भएकोले यिनीहरूको धेरैजनासँग प्रेम हुन सक्छ, तर प्रेमको निष्ठापूर्वक निर्वाह गर्न सक्दैनन्। यस राशिमा जन्म लिने व्यक्तिको व्यक्तित्वमा देवगुरु बृहस्पतिको प्रभाव देख्न पाइन्छ। त्यसैले यस्ता मानिसहरू आस्तिक हुन्छन् र दर्शनशास्त्रमा रुचि राख्दछन्। यस्ता व्यक्तिको ज्यादातर रुचि आफ्नो पारम्परिक व्यवसायलाई अघि बढाउनुमा हुन्छ। तिनीहरूमा दूरदर्शिताको गुण पनि पाउन सकिन्छ। त्यसैले यिनीहरूको कार्यमा हानिको मात्रा कम हुन्छ। यस्ता मानिसहरू ईश्वरप्रिय भएका कारणले गलत कामबाट टाढा बस्न चाहन्छन् र कहिलेकाहीँ चिन्तित पनि हुन पुग्दछन्। धनु राशिका व्यक्तिहरू साहसी, बोल्ने र शारीरिक क्रियाकलापहरू मन पराउने हुन्छन्। मेष र सिंह राशिका व्यक्तिहरूले धनु राशिमा यी गुणहरूसँग सजिलै मेलमिलाप गराउन र सक्षम हुन्छन्, जसका कारण अन्य राशिको तुलनामा मेष र सिंह राशिहरूसँग उनीहरूको सम्बन्ध बढी अनुकूल हुन्छ। थप रूपमा मेष र सिंह दुवै आगो आधार तत्त्व हो, जसले तिनीहरूलाई चाँडै अगाडि बढ्नको लागि समान्तर मार्ग दिन्छ, जबकि कुम्भ र धनु बीचको सम्बन्ध तिनीहरूको आपसी समझदारी, समन्वय र निर्भर गर्दछ। तिनीहरू दुवै एक अर्कासँग धेरै राम्रोसँग मिल्छन् र सामञ्जस्यपूर्ण हुन्छन्। धनु वैवाहिक अनुकूलता कस्तो हुन्छ त? एक उपयुक्त पार्टनरसँग आफ्नो वैवाहिक जीवन सुरु गर्नुहोस्। माथिका सबै उदाहरणहरूबाट तपाईलाई थाहा छ कि धनु राशिको सम्बन्ध खुला दिमाग, बोल्ड राशि चिन्हहरूसँग राम्रो हुनेछ। यसको सिधा मतलब यो हो कि धनु राशिको वैवाहिक सम्बन्ध पनि मित्रता र प्रेममा अनुकूल हुने तीन राशिका साथ अधिक अनुकूल हुनेछ। विवाह एक आजीवन प्रतिबद्धता हो, जसलाई पूरा गर्न दुवै राशिका व्यक्तिहरू जीवनको लगभग हरेक क्षेत्रमा मिल्दोजुल्दो हुनुपर्छ। धनु राशि भएका व्यक्तिहरूलाई आफ्नो वैवाहिक जीवनलाई थप अनुकूल र मधुर बनाउन सिंह, मेष र कुम्भ राशिको साथ चाहिन्छ। एकपटक विवाह गरेपछि यी राशिका व्यक्तिहरूले चुनौतीपूर्ण समयमा पनि धनु राशिलाई साथ दिन्छन् र धनु राशिका व्यक्तिहरू उनीहरूको लागि जे गर्न पनि तयार हुन्छन्। वैवाहिक जीवन सफल बनाउन एकअर्काको साथ र सहयोग भन्दा राम्रो अरू केही पनि हुँदैन। ओम नमः शिवाय। राधे राधे। सबैको जय होस्, सबैको कल्याण होस् र म सबैजनाबाट बिदा माग्न चाहन्छु र भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला र यस्तै यस्तै प्रकारको भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।